यो साता 5 कारोबार दिनमा बजार 2 दिन घटेको छ भने 3 कारोबार दिन बढेको छ। सुरुको कारोबार दिनमा 4 अङ्क घटेको बजार दोस्रो कारोबार दिनमा 8, तेस्रो दिन 33 र चौथो दिन 6 अङ्क बढेको थियो। अन्तिम कारोबार दिन भने निरन्तर बजार बढेसँगै नाफा बुक गर्नेहरू हावी हुँदा बजार 9 अङ्क घटेर करेक्सन भएको छ। वित्तीय प्रणालीमा तरलता पर्याप्त रहेको र निक्षेपको ब्याजदर निरन्तर घट्दै गएको प्रभाव यो साता धितोपत्र बजारमा देखिएको हो। चालु आर्थिक वर्ष सकिन लाग्दा लगानीकर्ताहरू वित्तीय अवस्था बलिया भएका कम्पनीहरूको सेयर खरिदमा सक्रिय हुन थालेको ब्रोकर व्यवसायीको भनाइ छ।
बजारको ट्रेन्डको कुरा गर्नु पर्दाखेरि अब हामी भनौँ न धितोपत्र दलाल व्यवसायी अथवा ब्रोकरहरूले चाहिँ ठ्याक्कै बजार यसरी भन्न बढ्छ अथवा घट्छ भन्न त मिल्दैन। यद्यपि जुन हिसाबले लगानीकर्ताहरूको चाहिँ जो समावेशिता र सहभागिता बजारमा देखिएको छ होइन, अब यसलाई आधार मान्ने हो भने बजार काहीँ न काहीँ सकारात्मक दिशातर्फ नै अगाडि बढ्न खोजेको हो कि भन्ने हामीले देखिराखेका छौँ। विशेष गरी लगानीकर्ताहरूले अहिले ब्याङ्क वित्तीय संस्थाहरूबाट मार्जिन अथवा सेयर लोन चाहिँ बनाएर सँगसँगै आफ्ना भनौँ न विभिन्न क्षेत्रमा रहेका छरिरहेका पैसालाई चाहिँ बजारभित्र केन्द्रीकृत गर्दै लगेको अवस्थाहरू रहेको देखिन्छ। र त्यस अर्थमा चाहिँ बजारमा लगानीकर्ताहरू बिस्तारै भनौँ न अलिकति थप लगानी बढाउने मुडमा चाहिँ रहेको जस्तो हामीले अनुमान गरेका छौँ।
यो साता 5 कारोबार दिनमा 28.5 अर्बभन्दा बढी कारोबार भएको छ। औसतमा यो साता 5.5 अर्ब रुपियाँभन्दा बढीको 1 करोड 23 लाख किता धितोपत्र कारोबार भएको छ। गत साताभन्दा यो साता कुल कारोबार रकम 7 अर्ब 79 करोड र कारोबार किता 1 करोड 83 लाख बढी भएको छ। यो साता व्यापारिक र म्युचुअल फन्ड बाहेकका सबै समूहगत परिसूचक बढेका छन्। व्यापारिक समूहको परिसूचक 2.89% र म्युचुअल फन्डको 3.36% घटेको छ। यो साता समग्र बजार बढेको अवस्थामा यी दुई समूहको परिसूचक भने घटेका हुन्। यो साता वित्त समूहको परिसूचक सर्वाधिक 5% बढेको छ। त्यस्तै जलविद्युत 4, विकास ब्याङ्कको 2% बढेको छ। परिसूचकमा भएको घटबढका कारण यो साता वित्त समूहका लगानीकर्ताले सर्वाधिक कमाउँदा म्युचुअल फन्डका लगानीकर्ताले सर्वाधिक गुमाएको देखिएको छ।